राधा कृष्ण भगवानको, श्याम सुन्दर भगवानको। खाना खानुभयो? आज एकादशी रोटी खानुभयो होला हैन? आज के एकादशी थाहा छ? अहिले भर्खर हाम्रो कलाकारजीले भनेर थाहा पाउनु भयो होला हैन? यहाँका भक्त त साह्रै ज्ञानी हुनुहुँदो रहेछ नि, सबै कुरा थाहा छ कि है? ल राधे राधे भन्नुहोस् त। खोइ त यहाँ त उल्ली परसम्म नै सुनिएन। राधे राधे। अलि भागवत ला जस्तै हुनु पर्यो क्या। यतिको त हाम्रो गाउँतिर त सत्यनारायण पूजामा नि राधे राधे भन्नुहुन्छ, अलि भागवत ला जसरी भन्नु पर्यो नि। राधा सर्वेश्वर भगवानको। गाउँको धेरै गफ लाउने भयो भने फेरि सबै गाउँकै मान्छे हुनुहुन्छ। कृष्णचन्द्र भगवानको। ल अब केही बेर शान्त भएर सुनौ। एकछिन आफ्ना कुल पितृहरूको स्मरण गर्नुहोला। आज एकादशी विशेष, आज कामदा नाम गरेको एकादशी, त्यसका केही सारांश हजुरहरूलाई म बताउँदछु। अब हामीले महात्म्य कथा, श्रीमद् भागवतको कथा त आज हामीले विश्राम गरिसकेका छौँ। आमा फेरि किताब खोल्ने त अर्को 7 दिन लाग्छ नि फेरि। ल शान्त भएर बसौँ एकछिन। हरे हरे ओम श्री मंगलमूर्तये नमः। ओम श्री गणपतये नमः। ओम श्री कुलदेवताभ्यो नमः। ओम श्री सरस्वती नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसफलदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अकालमा मृत्यु वर्णन गरेका यस कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तडिन्दित विनिन्दित पीताम्बर धारे उनी बालकृष्णलाल भगवानको वाङ्मय स्वरूप मानिने श्रीमद् भागवत प्रति नमन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँका स्थानीय देवी देवताहरू जो पूर्ण विनायक हुनुहुन्छ उहाँप्रति पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यस्तै गरेर मण्डपमा स्थापित देवी देवताहरू जसलाई हामीले 7 दिनसम्म अहोरात्र पूजन गर्यौं उहाँहरूप्रति पनि कोटि कोटि नमन गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा गुरु हुनुहुन्छ, हाम्रो उपवाचक गुरु, आज भर्खरको उमेरमा पनि आज यस्तो धार्मिक सत्सङ्ग गर्दै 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 विभिन्न ठाउँमा हिँड्नुहुने अत्यन्त विद्वान। उहाँ यहाँ मात्रै उपवाचक हो है, फेरि अन्त चाहिँ वाचक गर्नुहुन्छ उहाँले। यहाँ चाहिँ अब मेरो आग्रहलाई स्वीकार गरेर गुरु ल जाउँ न त भनेर आएको। उहाँ अत्यन्तै परम मित्र हुनुहुन्छ। हामी प्राय सँगसँगै कार्यक्रममा हिँडिरहेका हुन्छौँ। हाम्रो आचार्य पण्डित सुजन भण्डारीज्यू अत्यन्त विद्वान गुरु, उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो गणेश गुरु हुनुहुन्छ, उहाँसँग त अहिलेसम्म भेटघाट भएको थिएन, तर अत्यन्तै रमाइलो हुनुहुँदो रहेछ। खोइ गणेश गुरु घर जानुभयो क्या सिद्धो भनेर? ए यही हुनुहुँदो रहेछ। गणेश गुरु अलि जहाँको नि बाटो बाटो हुनुहुँदो रहेछ कि, यहाँ बाहिर चिसो भएर तातोमा गएर भन्नुभयो होला। हाम्रो जयराम अधिकारीज्यू, उहाँसँग यो 7 दिनमा धेरै घुलमिल भइयो। बिहानको नित्य पूजाहरू, हवनादि कर्महरू अत्यन्तै वैदिक ढङ्गबाट गराइरहनु भएको छ। अत्यन्त विद्वान गुरु, उहाँप्रति पनि नमन गर्न चाहन्छु। हाम्रा सम्पूर्ण कलाकारज्यूहरू, हाम्रो राम थापाज्यू हुन्छ, उहाँको स्वरको त मैले वर्णन गर्नै परेन है, हजुरहरूले 7 दिनसम्म मुग्ध बनाउनु भएको छ। आदरणीय राम थापाज्यू, उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर विभिन्न चराचुरुङ्गीको आवाज निकाल्ने, कहिले खोला नालाको आवाज निकाल्ने, अनेक तरिकाबाट हजुरहरूलाई मुग्ध बनाउनु भएको छ हाम्रा वेदनिधि नेपालज्यू, उहाँप्रति पनि कोटि कोटि नमन। त्यस्तै गरी हाम्रा ढोलक वादकमा हुनुहुन्छ, ढोलक बिना हामी यो भजनहरू गर्न अधुरो हुन्छौँ, मिठो सङ्गीत आउँदैन, राम्रो धुन आउँदैन। उहाँले भक्ति सङ्गीतमा रम्नका लागि ढोलक बजाएर धेरै हामीलाई साथ दिनुभएको छ। दीपक चौधरी, उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा सम्पूर्ण तमाम तमाम मातृशक्ति आमा दिदीबहिनीहरू, बुबाहरू, दाजुभाइहरूप्रति पनि कोटि कोटि नमन गर्न चाहन्छु। र हाम्रा हरेक कार्यक्रममा मलाई विशेष तरिकाबाट सहयोग गर्दै, हरेक कार्यक्रमहरूमा व्यवस्थापनहरू हेर्दै मलाई हरेक सुख दुःखमा साथ दिने मेरो अत्यन्तै प्रिय भाइ सरोज भाइ यहीँ आज आएको छ, उहाँप्रति पनि नमन गर्न चाहन्छु। धेरै साथ सहयोग गर्छन् हामीलाई। त्यस्तै गरेर हाम्रा रायमाझी परिवार, खड्का परिवार अनि कटुवाल परिवार, उहाँहरू अत्यन्तै खटेर अत्यन्तै लागेर यो महायज्ञ सफलीभूत बनाउनु भएको छ। अहोरात्र खटेर। हाम्रो जानुकी आमा हेर्नु त कति उज्याली हुनुहुन्छ, झन्डै उहाँ 70 कटिसक्नुभयो, त्यही पनि अनुहार झलझल बल्ने जस्तो भएको छ। पूर्वाङ्गको दिन त अलिक काली काली जस्तो लागेको थियो, अहिले त भागवत सुनेर होला अत्यन्तै बल्न थाल्नु भयो है। भागवत भगवानको। त्यस्तै गरी हाम्रो सङ्गम खड्काज्यू अत्यन्तै हाम्रा पाठहरू कथाहरू अत्यन्तै ध्यान दिएर श्रवण गर्नुभएको छ। अत्यन्तै उहाँले धेरै राम्रोसँग श्रवण गर्नुभएको छ, चित्त कहीँ नडगमगाएर अत्यन्तै राम्रो ढङ्गबाट श्रवण गर्नुभएको छ। सङ्गम खड्काजी, उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरी उहाँको पत्नी हुनुहुन्छ मालती खड्काज्यू, उहाँ पनि अत्यन्तै हँसिलो, उहाँ फेरि ज्योतिषी नै हुनुहुँदो रहेछ है। मैले उहाँको भिडियो हिजो भर्खर हेरेको थिएँ, अत्यन्तै राम्रो वास्तुविद, वास्तु हेर्नुहुँदो रहेछ। कसैलाई ज्योतिषीको हात साथ देखाउनु पऱ्यो भन्नु है, उहाँले हेर्नुहुन्छ। हामीले पनि अस्ति देखाएको हो, उहाँले हेर्नु भएको थियो हाम्रो पनि है, सबै मिलाउनुहुन्छ। उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै हाम्रो रुमेश कटुवालज्यू, उहाँको त कुरै नगरौँ, अत्यन्तै चञ्चल स्वभाव, अत्यन्तै ध्यान दिएर श्रवण गर्नुभएको छ। अत्यन्तै मिल्ने, हामीसँग पनि अत्यन्तै मिठो भावबाट हामी धेरै गफ गर्छौँ, उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर उहाँको धर्मपत्नी हुनुहुन्छ, नामै पूर्णिमा, अरू केही भनिराख्नै परेन नि होइन। अत्यन्तै राम्रो नृत्य गर्नुहुन्छ, नाच्नुहुन्छ, हँसिलो स्वभावको हुनुहुन्छ। उहाँले पनि यो श्रीमद् भागवतको आज शोभा बढाउनु भएको छ, अत्यन्तै खट्नु भएको छ, अहोरात्र नभनिकन लाग्नु भएको छ। उहाँप्रति पनि कोटि कोटि नमन गर्न चाहन्छु। र उहाँका पुत्र पुत्रीको नामहरू त सबै मलाई कण्ठ छैन, उहाँहरूको त बल्ल बल्ल गरे आज 7 दिनमा। त्यसकारणले हाम्रा यहाँ नित्य नियम सुनेर बस्नुभएको छ हाम्रो मखमली आमा, मैया आमा, उहाँप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर विशेष भन्नुपर्ने तर सधैँ भन्न भुल्ने, हाम्रा भान्सामा हामीलाई अहोरात्र सहयोग गर्ने, हामीलाई मिठो पकाएर खुवाउने, यदि उहाँले खुवाउनु भयो भने यसरी कराउन कहाँबाट आँटा आउनु, बिहानै खुवाउनुहुन्छ, दिउँसै खुवाउनुहुन्छ, राति पानीहरूको सेवा गर्नुहुन्छ। हाम्रो मैया खनालज्यू हुनुहुन्छ, उहाँप्रति पनि नमन गर्न चाहन्छु। आज हामी कथा वाचनको सप्तम दिनको यो रात्रिकालीन सन्ध्यामा छौँ। अब दिउँसोसम्म हामीले भगवानका मिठा मिठा कथा श्रवण गऱ्यौँ। दाइले कति ध्यान दिएर सुन्नुभएको छ ल हेर्नु। आज कृष्ण भगवान स्वधाम जानुभएको कथा श्रवण गर्नुभएको छ, अघि भनिसक्नुभयो। अब कृष्ण भगवान गइसक्नुभयो, फेरि बोलाउने हो र भन्नुहुन्छ। भागवत भगवानको।
त्यही भएर हामीले मिठा मिठा कथाहरू श्रवण गर्यौँ र यहाँ उपस्थित तमाम तमाम मातृशक्ति आमा दिदीबहिनीहरू, बुबाहरू, दाजुभाइहरूप्रति पनि कोटी कोटी नमन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै भक्तपुरदेखि हाम्रा प्रमिला कार्कीज्यू, रसिला कार्कीज्यू पनि आउनुभएको छ, उहाँहरूप्रति पनि नमन गर्न चाहन्छु। हाम्रा भक्तहरू विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरिमा विभिन्न ठाउँ ठाउँबाट आउनुहुन्छ, त्यस कारणले गर्दामा हाम्रो लगत्तै यहाँबाट सिद्धिने बित्तिकै फेरि 21 गतेबाट धादिङमा यस्तै घरको कार्यक्रम छ, त्यहाँ पनि हाम्रा सम्पूर्ण टिम हामी जान्छौँ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब हामी भगवानको केही नाम सङ्कीर्तन गर्दै अनि अगाडि बढ्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
राम हरे राम
राम
राम हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। अब यसै क्रमबाट नैमिषारण्य नाम गरेका पावन पुण्य पवित्र क्षेत्रमा शौनकादि 88,000 मुनिहरूले आज उनै सूत पौराणिक गुरुबाट कथा श्रवण गर्दै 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 आउनुभएको छ। अब मलाई यो एकादशीको महात्म्य के हो, कस्तो हो, यो चैत्र शुक्ल आज एकादशीका दिनमा कुन नाम गरेका एकादशी पर्छन् र यसको फल के छ, मलाई सारा कुरा आज बताइदिनु पर्यो भनेर भनिसकेपछि उतै सूत आज पौराणिक गुरु भन्न लाग्नुहुन्छ, तिमीले अत्यन्तै राम्रो प्रश्न गर्यौ शौनक मुनि, तिमी मुनिहरूमा श्रेष्ठ छौ। तिमीले आज भगवानका सारा गुणानुवादहरू श्रवण गरिसक्यौ। अब म तिमीलाई चैत्र शुक्ल एकादशीमा पर्ने यो कुन एकादशी पर्छ र आज कुन एकादशीको नाम पर्छ र यो एकादशीको फल के हो, तिमीलाई सारा कुरा म बताउँदछु है भनेर बिन्ती गर्न लाग्नुभयो भागवत भगवानको। अब यसै क्रमबाट एउटा रत्नानगर नाम गरेका गाउँ थियो। त्यो देशका आज राजाको नाम पुण्योद भन्ने नाम थियो। ती राजा अत्यन्तै प्रतापी, आज धर्म कर्म भनेपछि अत्यन्तै उज्जवल तरिकाले गर्ने, नित्य बिहान हवन नगरी, नित्य पूजा नगरिकन कहिले भोजन नगर्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो। उहाँले आज बिहान नित्य आज कुल पितृहरूको स्मरण गर्ने, कुल पितृहरूलाई हवन गर्ने यस्ता कर्ममा अत्यन्तै अब्बल। उहाँले बिहान नित्य कर्म सकेर मात्र अनि भोजन गर्नुहुन्थ्यो। त्यस्ता कर्ममा अगाडि बढेका। अब एक दिनका कुरा हो, आज वशिष्ठ मुनिका दिलीप महाराज, आज भन्ने राजा दिलीप पनि कुनै देशका राजा थिए। उनी आज वशिष्ठ गुरुसँग केही ज्ञान प्राप्त गर्छु, आज गुरुसँग नभेटेको पनि धेरै भयो भनेर गुरुसँग भेट्न आउनुभएछ। त्यही भएर बेला मौकामा गुरुसँग भेट्न आइरहनु पर्छ है दाइ। गुरु चेलाको भनेको सम्बन्ध अत्यन्तै राम्रो हुनुपर्छ। त्यही भएर हेर्नु त आज दिलीप महाराज पनि आज वशिष्ठ मुनिलाई भेट्न जानुभयो। आज गुरुको हाल खबर के छ, धेरै दिन भएछ मैले नभेटेको, अब गुरुसँग आज केही ज्ञान गुणका कुराहरू पनि लिन्छु भनेर सारा कुरा गर्दै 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 अगाडि बढ्न लाग्नुहुन्छ। अब रत्नानगर नाम गरेका पुण्योदा भन्ने एकजना आज अत्यन्तै प्रतापी राजा। त्यो देशमा के रहेछ त भन्दा एउटा जलकुण्ड, त्यो जलकुण्डमा सारा नागराजा नागरानीहरूको वासस्थान रहेछ। अब सारा नागहरू पनि त्यहाँ आएर बस्ने, सारा नागिनीहरू पनि त्यहाँ आएर बस्ने, आज अनेक क्रीडा गर्ने, रमाउने, बस्ने, आफ्ना घर बनाएर बसेका रहेछन् ती नागराजा नागरानीहरू। अनि त्यहाँ गन्धर्वका पुत्र मानिने आज ललित नाम गरेका एकजना व्यक्ति थिए। अनि ललिता नाम गरेकी उनकी पत्नी आज सधैँ गन्धर्वका पुत्र पुत्री भएका कारणले गर्दामा सदा सर्वदा त्यो जलाशयमा जाने, त्यस स्थानमा जाने र आज विभिन्न गीतहरू गाउने, वाद्यहरू बजाउने अनि ती नागराजा नागरानीहरूलाई आनन्द दिने। आज नागराजा नागरानी पनि आज त्यो ललित र ललिताको गायन आज गायन र नृत्यले गर्दाखेरि अत्यन्तै प्रभावशाली, अत्यन्तै प्रभाव छोड्ने खालका, मन्त्रमुग्ध गर्ने खालका रहेछन्। सधैँ जाने, आज बिहानीको पखमा जाने, त्यहाँ जाने, आज ललितले मजाले भजन गाउने, ललितले मजासँग गाउने अनि ललिता आफ्ना चालढाल सहितले मजाले नृत्य गर्ने, आज नागराजा नागरानीहरूलाई आनन्द दिने काम गर्दा रहेछन्। अब एक दिनका कुरा हो, आज ललितले ललितालाई साह्रै प्रेम गर्ने, उनीहरू छुट्टिएर बस्न नसक्ने त्यस्ता अवस्थामा थिए ती गन्धर्वका पुत्रहरू मानिने। अब एक दिनका कुरा हो, के भएछ त भन्दाखेरिमा आज ललित मात्रै आज त्यो नागराजा र नागरानी भएका ठाउँमा गाउन गएछन्। आज ललिता जान पाइन, ललिता जान बिमार भएका कारणले गर्दामा ललिता जान पाइन। अब ललित मात्रै गएर त्यहाँ गएर गाउने र बजाउने गर्न लागे। सारा नागराजा नागरानीहरू पनि आनन्दले झुम्न लागे। अब केही क्षणमा आज ललितलाई ललिताको साह्रै याद आएछ, किन भन्दा एकछिन पनि छुट्टिएर बस्न नसक्ने त्यस्ता भएका थिए। आज ललितले ललिताका वियोगमा आज मेरी प्यारी आउन पाइन, घरमा के गर्दै होली, औषधिहरू पनि खायो कि खाइन होली, के गर्दै होली, कसो गर्दै होली, यताउति कुरा सोच्दा सोच्दै उसले गाउने क्रम भुसुक्कै बिर्सेछ। अब गीत त कता पुग्यो, पुग्त कता पुग्यो, त्यो भजन गाउँदा गाउँदै अब ध्यान अन्तै भएपछि हुँदैन। अब मैले आनन्दले यहाँ कथा भन्दैछु, हजुरको मन सारा घरतिर पुग्यो भने यहाँ कथा केही बुझिन्छ? बुझिँदैन। राधा सर्वेश्वर भगवानको, भागवत भगवानको। अब यसै क्रमबाट अब त्यसरी ललिताको साह्रै सम्झना आएछ। अब सम्झिन लागे, आँखा चिम्म गरेर गाइरहेका बेलामा मेरी ललिता के गर्दै हो रे, घरमा सुती कि सुतिन, धेरै पो बिमार भइछिन् कि के गर्दै होइन भनेर सम्झना गर्दा गर्दै उनका गायनमा आज त्यति प्रभाव आएन र आज नागराजा नागरानी अब रिसाउन लागे। त्यहाँ मध्येमा एउटा कर्कट भन्ने नाग रहेछ। त्यही कर्कट भन्ने नागले झट्ट थापैहाले। अब थाहा पाइसकेपछि के भएछ त भन्दाखेरिमा अब उजुरी गर्न लागे। त्यो ललित नाम गरेका गन्धर्व जुन हामीमा सदा सर्वदा आउँथ्यो, तर आज उसले के गरेछ त भन्दाखेरिमा राम्रो गाउन सकेन, ध्यान अन्तै दिन लाग्यो। प्रभु के गर्ने हो भनेर त्यो पुण्योद नाम गरेका आज राजालाई गएर उजुरी गरे। अब देशका राजालाई उजुरी गर्ने चलन थियो।
अब राजालाई गएर उजुरी गर्नुभएछ। उजुरी गरिसकेपछि ललितलाई अब दण्ड दिनका लागि राजाले बोलाउनु भयो, तर आज ललित आएनन्। आज मलाई राजाले दण्ड दिन बोलाउनु भएको छ, म जान्न भनेर गएनन्। अनि राजा अत्यन्तै प्रतापी, धर्ममा अत्यन्तै लाग्ने प्रतापी राजा थिए। उनी आज सम्पूर्ण भगवानलाई पनि वशमा ल्याउन सक्थे, भगवानका परम भक्त। उनले जे भने त्यो आज भगवानले उनलाई पुर्याउनुहुन्थ्यो। अब साह्रै रिस उठ्यो, आज तिमीले जुन नागराजा नागरानीहरूलाई यस्तो व्यवहार गर्यौ, तिमीले आज राम्रोसँग गाएनौ, तिम्रा सारा मन ललिताप्रति मात्र पनि गएछ, त्यस कारणले गर्दामा तिमीले अब राक्षस हुने श्राप पाउनु परोस् भनेर आज राक्षस हुने श्राप दिनुभएछ। राक्षस पनि यत्तिकै भयावह कि आज टाउको नै हिमाल जत्रो, घाँटी पहाड जत्रो, आँखा इनार जत्रा, कपाल केशहरू लामा लामा, शरीर हेर्दा पनि गाजलकै ढिस्को जस्तो काला शरीर भएका त्यस्ता स्वरूपमा आज ती उनलाई आज त्यस्ता स्वरूपमा बदल दिनुभयो ललितलाई। अब ललित त्यो स्वरूपमा अब कस्तो भएछ त भन्दा त्यति मात्रै हो र उहाँलाई नरभक्षकको श्राप पर्यो। नरभक्ष भनेको अरू केहीको पनि मांस नखाने, मान्छेको मात्रै मासु खाने। आज त्यस्ताका रूपमा परिणत गरिदिनु भएछ त्यो देशको महाराजले, पुण्योदय नाम गरेका राजाले। अब यसै क्रमबाट अब ललिताले पनि सारा कुरा स्पष्ट रूपमा थाहा पाइहालिन्, मेरा राजालाई आज मेरा पतिलाई श्राप पर्यो, अब के गर्ने होला भनेर सारा कर्म गर्न लागे। उनलाई दिनमा एउटा मान्छेको मासु नखाइ नहुने, मान्छेको मासु नखाउन्जेल रिस उठ्ने, खालि हप्काइ मात्रै रहन थाले आफ्ना पत्नीलाई। त्यस्तो कर्म गर्दै गर्दै धेरै दिन बित्यो। अब ललिताले पतिका राम्रोसँग सेवा गर्न लागिन्। मैले कसो गर्नुपर्छ, के गर्नुपर्छ, कहिले कहाँ गएर के पूजा गर्थिन्, कहिले कहाँ गएर के पूजा गर्थिन्, तर कहिले उनलाई ठिक हुन सकेन। ऊ त्यस्तै स्वरूपमा राक्षस भएर हिँड्ने, दिनभरि घरमा बसे पनि रात परेपछि बाहिर निस्किने, नरभक्ष गर्ने, कहिले कसलाई मार्ने खाने, कहिले कसलाई मार्ने खाने गर्न लागे। आज मेरा त्यति राम्रा पति, त्यति मिठो बोल्ने मेरो पति, त्यति राम्रो स्वरूप भएका मेरा पति आज राक्षसको रूपमा परिणत भएको छ। मलाई कति खेद भएको होला भनेर भगवानसँग पुकार गर्न लागिन्, तर भगवानले उनका कुरा कहिले पनि मान्नु भएन। अब त्यसै क्रमबाट आज त्यही नजिकै रहेको ती राक्षस दम्पति आज कहाँ गएछ त भन्दा मन्दराचल नाम गरेका पर्वत नजिकै एउटा जङ्गलमा अब जाँदै जाँदै गरेका अगाडि राक्षस अगाडि अगाडि अनि ललिता पछाडि पछाडि हिँड्दै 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 जानुभयो। अचानक त्यहाँ एउटा श्रृङ्गी नाम गरेका ऋषि जसले तपस्या गरेर बसिरहनु भएको थियो। अब तपस्या गरेर बसेका मुनिलाई आज ललिताले गएर बिन्ती गर्न लागिन्, हे महाराज, हे मुनि हजुर को हुनुहुन्छ? धेरै समय बोलाइन्, तर आज ऋषि अत्यन्तै ध्यानका अवस्थामा बोल्नु भएन। जब ध्यान सकियो अनि ध्यान सिद्धिने बित्तिकै उसले तिमी कहाँबाट आयो, तिमी गन्धर्व हौ कि तिमी को हौ, तिमी अप्सरा हौ कि तिमी को हौ भएर सम्बन्ध आज सोद्धाखेरि सम्बोधन गर्दा आज ललिताले सारा कुरा बताउन लागिन्। म गन्धर्वको पुत्री ललिता हो मेरो नाम, आज मेरो पतिको नाम ललित हो, तर आज नागराजा नागरानीको सेवा गर्थ्यौँ, एक दिन म जान नपाएर आज ललित मात्र गए। उनले मलाई अत्यन्तै प्रेम गर्थे, प्रेम गरेका कारणले गर्दामा गाउँदै गाउँदै आज मेरो आज उहाँलाई सम्झना आएछ र के आज गाउँदा गाउँदै के त्रुटि भएछ, आज महाराजले यस्ता किसिमका श्राप दिनुभयो। के प्रेम गर्नु गल्ती हो, के माया गर्नु गल्ती हो भनेर आज ललिताले सारा कुरा वृत्तान्त रूपमा बताउन लागिन्। अब बताउँदा बताउँदै तिमी चिन्ता नगर, तिमीलाई म केही उपाय बताउँदछु। तिम्रा पति आज म पहिला जस्तै बनाइदिन सक्छु। तिमी त पतिव्रता रहेछौ, आज पतिका सेवा गर्ने, पतिलाई राम्रोसँग स्याहार गर्ने, पतिले जे भन्यो त्यही मान्ने। तिमीहरूका आज दम्पतिमा कुनै विभेद थिएन, कुनै झगडा थिएन, आज दैव लागेर तिमीहरूलाई यस्ता गति भयो। यो भावीको लेखान्त हो, हुने कुरा जसरी पनि हुन्छ, कसैले टार्न सक्दैन। यो भावीको लेखा हो। तिमीहरूले आफ्नो कर्मलाई कहिले तिमीहरूले दुःख नमान, आफ्ना भाग्यलाई कहिले तिमीहरूले गाली नगर।
यो भावीले लेखेको तिमीहरूको इतिहास हो, जसरी पनि हुन्छ भनेर आज ती ऋषिले सारा कुरा बताउनु भयो। अब बताइसकेपछि अगाडि बढ्दै जाँदामा ऋषिले अब जब चैत्र शुक्ल एकादशीका दिनमा कामदा नाम गरेको एकादशी हुन्छ, त्यो कामदा एकादशी किन राखेको त भन्दा जुन कर्म चिताएर व्रत बसिन्छ त्यो पूर्ण हुने भएका कारणले त्यसको नाम के रह्यो? कामदा एकादशी रह्यो। कामदा एकादशी मैयाको। अब यसरी कामदा एकादशी चैत्र शुक्ल एकादशीमा पर्दछ। यो एकादशीमा आज तिमीहरू पति पत्नी बस्नुपर्ने थियो, तर आज तिम्रो पतिको त्यो अवस्था भएका कारणले मेरो पतिको स्वरूप भन्नाले मेरो पतिको पहिला जस्तो स्वरूप हुनुहुन्थ्यो त्यस्तै स्वरूप बनाउन सङ्कल्प गरेर एकादशीको व्रत बस। तिमी सक्छौ भने निराहार व्रत गर, निराहार व्रत पनि सक्दैनौ भने फलाहार गरेर जलाहार गरेर तिमी व्रत बस्न सक्छौ। त्यसरी व्रत बसेर द्वादशीका दिन कुनै ब्राह्मणलाई केही भेटी दिएर एउटा पूर्ण पात्र गर्नु, अनि त्यसपछि ब्राह्मणलाई घरमै बोलाएर भोजन गराउनु। यो कलीमा ब्राह्मण भोजन जस्तो महत्त्वपूर्ण दान अरू केही हुन सक्दैन। हामीले त्यही भएर घरमा ब्राह्मणलाई भोजन गराउनु पर्छ। ब्राह्मणलाई भोजन गराइयो भने ब्राह्मणले हाम्रा घरमा भएका सारा विकार चिजहरूलाई लर फाल्ने शक्ति ब्राह्मणमा हुन्छ। हाम्रा नवग्रह अनुकूल नभएका बेलामा प्रतिकूल पार्ने कारण कसले गर्न सक्नुहुन्छ भन्दा त्यही ब्राह्मण देवताले गर्न सक्नुहुन्छ। अनि तिमी द्वादशीका दिनमा त्यस्ता ब्राह्मणलाई बोलाएर वेदपाठी ब्राह्मण फेरि बा हुन्, बाहुन, बा पनि बाहुनै हुन्थे क्या, अनि बाको नाम लिएर छोरा पनि बाहुनै हुन्, हकिन? त्यही चलन छ नि अहिले। आफ्ना पिताहरूले कर्म गर्ने, गुरुकुलादि कर्म गर्ने, अनि छोरा पनि सँगसँगै गर्ने, त्यही भएर बाहुन भन्छ। तर निष्ठावान ब्राह्मण जसले वेद पढेका छन्, जसले शास्त्रको आज शास्त्रार्थ गर्ने क्षमता छ, जसले आज प्रत्युत्तर दिने क्षमता छ, त्यस्ता ब्राह्मणलाई लगेर दान दिनु। त्यस्ता ब्राह्मणलाई दान दिँदामा पक्का पनि फल प्राप्ति हुन्छ भनेर आज कसले भन्नुभयो? ल हेर कथा सुनेको यही हो त, हो त। अब श्रृङ्गी नाम गरेका ऋषिले हकिन आज मन्दराचल पर्वतमा गएर मजासँगले ध्यान गरिरहेका मुनि श्रृङ्गी मुनिले आज सारा कुरा बताउनु भयो। अनि ललिताले पनि त्यही क्रमबाट अगाडि सारा कर्म गर्नुभयो। अनि द्वादशीका दिनमा आज ब्राह्मण भोजन गराउनुभयो, एकादशीका दिन व्रत बस्नुभयो। व्रत मात्रै बसेर हुँदैन, व्रतका पालना गर्न पनि धेरै नियम हुन्छन्। व्रत बस्या हुन्छ अनि दारे हात लाएर अर्कालाई गाली गरेर व्रत पूर्ण हुन्छ? कहिले पनि पुरा हुँदैन। व्रत बस्या भएर पेट चाहिँ खाली छ, पेट खाली भएपछि रिस उठिहाल्छ हैन? रिस उठेपछि है छोराछोरीलाई गाली गर्यो, पिट्यो, कौसीमा बसेर गाली गर्यो, अनि व्रत कहिले पुरा हुँदैन। व्रत पुरा हुन दिन त आज व्रतको दिनमा भगवानको नाम सङ्कीर्तन गर्ने, आनन्दले भजन गर्ने, बस्ने, त्यति गयो अनि म भगवान खुसी हुनुहुन्छ त। पेट चाहिँ खाली छ, पेट समाएर यसरी बस्या हुन्छ है। अनि व्रत बसेका दिनमा कहिले नसुत्नु। अब के गर्नु नसुतेर हैन, काम केही छैन। पहिला पहिला पो गोठमा गाई हुन्थे, भैँसी हुन्थे, बाख्रा हुन्थे, अब त्यसको सेवा गर्नु पर्थ्यो, अहिले छैन। अब के गर्ने भन्दाखेरिमा यसो टिकटक चलायो, चलाउँदा चलाउँदा निद्रा लागिहाल्छ। अनि भसक्क ए म त निदाइ छु भन्यो होइन। हो त्यस्तो कर्म गर्यो भने हाम्रो व्रत कहिले पनि पूर्ण हुँदैन एकादशीका दिनमा। अनि गृहस्थीले गर्नै पर्ने व्रत भनेको नि त्यही एकादशी के हो। फेरि एकादशीको जस्तो राम्रो फल अरू कुनैलाई छैन।
व्रत त अरू पनि बस्नुपर्छ, सकेदेखि त पूर्णिमाको व्रत बस्नु, आइतबार व्रत बस्नु, मङ्गलबार व्रत बस्नु, बिहिबार व्रत बस्नु, सातै बार व्रत बसे राम्रो। तर सातै बार व्रत बस्न गाह्रो हुन्छ, किनकि हामी कलियुगका मनुष्य हौँ। हामीलाई व्रत मात्रै बसेर हुँदैन नि, हामीले त गृहस्थ जीवन पनि अगाडि बढाउनु छ, पतिको सेवा गर्नु पर्ला, छोराहरूलाई स्कुलहरू पठाउनु पर्यो, सारा कर्म हुन्छ। त्यस कारणले गर्दामा सकिँदैन भने एउटा एकादशीको व्रत चाहिँ अनिवार्य लिनु गृहस्थीले। गृहस्थ राम्रो बनाउनु छ भने एकादशीको व्रत नि बस्नु छैन। बिहान उठ्ने बित्तिकै अहिले त ओछ्यानमै आउँछ नि हैन, कफी, ब्ल्याक कफी है, मिल्क कफी भनेर, अमेरिकानो के के हुन्छ नि अहिले त चियाको नाम पनि अनेक हुन्छ कफीको हैन। ट्याक्क ल्यायो, अनि त्यसपछि गएर त्यो बिहान बिहान त्यो गाईले घाँस पनि खा हुँदैन होला, गऱ्याम गऱ्याम ब्रेकफास्ट भन्यो खायो हैन। अनि कहाँबाट अनि हुन्छ धर्म? धर्म त्यहाँबाट हुँदैन नि। अनि गृहस्थमा बुढाबुढीको हानहान हुन्छ भनेर झगडा पर्छ, केही कुरा मिल्दैन हैन। पहिला पहिला पो अब पतिका सेवा गर्ने पतिदेखि थर्र हुन्थे पत्नी, अहिले त को भन्दा को कम हैन। पूर्णिमा भाउजूलाई सोध्नुपर्छ। राधा सर्वेश्वर भगवानको। अब त्यही भएर व्रतका नियमहरू पनि हामीले पालना गर्न सकेनौँ भने त्यो व्रत बसेको व्यर्थै हुन्छ। हामीलाई लाग्ला भगवानको व्रत बसेका छौँ, हामीलाई फल किन प्राप्त भएन, मेरो घरमा किन शान्ति भएन, मेरो घरमा किन अशान्ति मचिरहेको छ, कमाएर ल्याएको देखिन्छ, सह कहिले देखिँदैन, किन यस्तो भएको छ भन्दा यही कारणले गर्दामा। त्यही भएर गृहस्थीले एकादशीको व्रत पक्कै पनि बस्नु। आज ऋषिले यति भनिसकेपछि उनले निष्ठावान बिहान उठेर स्नान गरेर, स्नान गरिसकेपछि स्नान गरेर अब के गर्नुभयो त भन्दा नित्य बिहान उठेर अब भगवानलाई पुकार्दै निराहार व्रत गर्नुभयो। निराहार व्रत गरेर बेलुका, ल हल्ला नगरौँ त एकछिन है, अब धेरै बेर लिन्न म, एकैछिन हो। अनि त्यसपछि आज उनले त्यस्ता किसिमबाट व्रत लिइन्, त्यसका प्रतापले आज भोलिपल्ट ब्राह्मण भोजन गराइन्, द्वादशीका दिनमा व्रतको उद्यापन गराइन्। गराइसकेपछि अब उनी अब ललित नाम गरेका ती व्यक्ति बिस्तारै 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 भोलिपल्ट पर्सिपल्ट आफ्नै स्वरूपमा आउन लागे। अनि आज तिनले थाहा पाए धन्य एकादशी, आज एकादशीको व्रतको फल यस्तो पुण्य हुँदो रहेछ भनेर आज उनै नैमिषारण्य नाम गरेका पावन पुण्य पवित्र क्षेत्रमा शौनकादि 88,000 मुनिहरूलाई उनै सुतजीले अनि उता वशिष्ठ मुनिले आज दिलीप महाराजलाई यस्तो कथा श्रवण गराउनु भयो। उता युधिष्ठिरले आज कृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको कथा मैले हजुरहरूलाई सुनाएँ। त्यही भएर एकादशीको महत्त्व अत्यन्तै राम्रो छ। यो एकादशीमा जबसम्म हामी व्रत बस्दैनौँ तबसम्म गृहस्थ जीवन हाम्रो कहिले पनि राम्रो हुँदैन। घरमा तुलसीको मठ हुँदैन भने, घरमा एकादशीको पूजा हुँदैन भने, घरमा शङ्ख घण्टा बज्दैन भने, घरमा दैनिक दैलोमा पानी हालिँदैन भने, दैनिक आज ब्रह्म मुहुर्तमा ढोका खोलिँदैन भने, घरको मूल ढोका स्त्री जातिले नखोलेर पुरुषले खोल्छन् भने घरमा सदा सर्वदा यस्तै किसिमका अनेक थरी रोग व्याधिहरू लागिरहन्छ। घरका मूल ढोका स्त्री जातिले नै खोल्नु भनेको छ, पुरुषले खोलेर हुँदैन। घरको लक्ष्मी भनेको को हो? स्त्री हो, घरको लक्ष्मी हो। यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाई रमाई आउनुहुन्छ। त्यही भएर आज छोराभन्दा छोरीको महत्त्व बढी छ। आज छोरीलाई कन्या भनेर पुजिन्छ हामीले, हो कि होइन? कुमार भएर कहिले पनि पुज्दैन छोरालाई कन्या। आज छोरा भाग्यले हुन्छ अरे अनि छोरी सौभाग्यले। अहिले त के छ र, टिकटकमा सबै याद छ, कण्ठै रहेछ नि, होइन?
छोरी सौभाग्यले हुन्छ। त्यस कारणले गर्दामा हामी छोरा छोरा छोरी भनेको बराबर हुन्। अहिले छोरीहरूले पनि सारा क्रियाकर्म गर्दै आउनुहुन्छ, आफ्ना माता पिताको दिवंगतको पनि एक वर्षसम्म बारना गर्नुहुन्छ। त्यस कारणले गर्दामा जहाँ छोराको मान हुन्छ त्यहाँ छोरीको त्योभन्दा बढी मान हुन्छ। छोरीले पनि गएर देखाउन सक्छन्। हेर्नुहोस् त, अहिले छोरीहरूले जस्तो छोराहरूले गर्न नसक्ने भएका छन्। छोरीहरू भएर त्यस्ता आज घरमा शान्ति, घरमा कलह नहुने छोरीका कारणले गर्दा हो। घरमा छोरा र छोरी प्राप्त गर्नुभन्दा तपाईँको छोरी प्राप्त गर्यो भने आमालाई पनि कति सजिलो, भान्सातिर सारा सघाइदिनुहुन्छ, आमालाई पनि धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दामा जति छोराहरूको महत्त्व छ त्योभन्दा दोब्बर छोरीहरूको महत्त्व छ। शास्त्रले पनि धेरै गुणानुवाद गाएको छ आज स्त्री जातिको बारेमा, महिलाको बारेमा। आज पुरुषको भन्दा धेरै महत्त्व अहिले नारीको रहेको छ, जसले गर्दा घरलाई आज स्वर्ग बनाउने काम त्यही छोरीले गर्ने हो। हेर्नुहोस् त, धुन्धुकारी कथा हामीले सुनेको छैनौँ। छोरा भएर के काम, छोरा भएर काम छ। आज अहिलेका छोराहरू जब यौवनमा प्रवेश गर्छन्, यौवनमा प्रवेश गर्ने बित्तिकै विभिन्न सङ्गतमा लागेर, कुलतमा लागेर बिग्रिएर हिँडेका हामीले धेरै देखेका छौँ। त्यस कारणले गर्दा बिग्रिन त छोरी पनि बिग्रेका छन्, तर हामीले उचित संस्कार दियौँ भने कम मात्रामा छोरीहरू बिग्रन्छन्। तर हामीले संस्कार दिन जान्नुपर्छ। संस्कारात् द्विज उच्यते। एउटा क्षुद्रको घरमा जन्मेको व्यक्ति पनि राम्रो संस्कार पायो भने त्यसलाई ब्राह्मण बराबर दर्जा दिइन्छ। त्यही भएर शास्त्रमा भनिएको छ, संस्कारात् द्विज उच्यते। यस कारणले गर्दामा छोरीका महत्त्व पनि अत्यन्तै प्रबल बताएको शास्त्रमा। छोरीको महत्त्व पनि धेरै हुन्छ भक्तहरू। छोरी भन्दैमा हामीले हेला गर्नु पर्दैन। छोरीले पनि धेरै मान सम्मान बढाउने काम गर्नुहुन्छ, छोरीले पनि धेरै अभिष्ट काम गर्नुहुन्छ। आफ्ना माता पिताको शिर उच्च राख्ने काम त्यही छोरीले गर्नुहुन्छ। जुन छोराबाट हामीले अपेक्षा गर्छौँ त्यो छोराबाट प्राप्त नभएर छोरीबाट प्राप्त भइरहेको धेरै उदाहरण छन् हामीसँग। त्यस कारणले गर्दामा छोराछोरीको महत्त्व बराबर छ, छोरीको महत्त्व त्योभन्दा अझ बढी छ। त्यही भएर हामीले कसैले पनि समाजमा छोरा भयो भएर अपहेलना गर्ने, छोरी भएर हेला गर्ने काम कहिले पनि गर्नुहुन्न। राधा सर्वेश्वर भगवानको, कृष्णचन्द्र भगवानको। अब हामीले एकादशीको महात्म्य पनि श्रवण गर्यौँ। आज कस्तो राम्रो दिन रहेछ हेर्नु त, हाम्रो तिलार्पण गर्ने दिन, आज भागवत भगवानमा हामीले तिल चढाएको दिन एकादशीको दिन परेको छ। भोलि गुरु विदाई गर्ने दिन द्वादशी परेको छ। कस्तो राम्रो दिनमा भागवत आयोजना गर्नुभएछ नि यो जानुकी आमाले त, है। ल हेर्नु, जानुकी आमाले त अब भोलि विमान आउँछ लिनको लागि, आमा रेडी भएर भन्नु है। के लाएर जाने सारी? ल भोलि यहाँ विमान आउँछ अनि विमान चढेर जानुपर्छ। को को जाने विमानमा? कोही नजाने, लौ नि ल उहाँ जाने, उहाँ त अस्ति जाने भन्नु भएको छ। त्यसका पुष्पक विमान आउँछ दाइ, पुष्प रूपी विमान आउँछ दाइ भोलि यहाँ। त्यो यति नै होइन, बुद्ध नि होइन। भगवानको सत्सङ्ग गर्न जान्नुपर्छ। भगवानले हामीलाई त्यसै बुझेर दिनुहुन्छ। आज बुढेसकालको सहारामा कोही नभएको, आज छोरी मात्रै भएर सारा आज अरूहरूले हेला गर्नुहुन्थ्यो होला उहाँलाई, तर बुढेसकालमा हेर्नुहोस् त उहाँले कति राम्रो आज सन्तान प्राप्त गर्नुभयो। उहाँको लागि केही कमी छैन, भरिपूर्ण छ, केही कुराको कमी छैन। सारा तीर्थव्रत पनि गरेर आइसक्नुभयो उहाँ, श्रीमद् भागवत पनि लगाउनु भयो, केही वर्ष अगाडि एका पनि लाउनु भयो अरे। कसको सहायता भन्दा आज त्यही ज्वाइँहरूको, त्यही पुत्रहरूको, त्यही पुत्रीहरूको, त्यही छोरीहरूको आज जसले समाजमा अपहेलना गर्दै गर्दै हिँड्ने चलन थियो पहिला हामीलाई, त्यही छोरीका कारणले गर्दामा आज उहाँको शिर उच्च भएको छ। राधा सर्वेश्वर भगवानको। त्यस कारणले गर्दामा हामी आज भागवतलाई तिलार्पण गरिसकेका छौँ। जानकी आमाले यस्तो ठुलो सत्सङ्ग लगाउनु भयो, यस्तो राम्रो श्रीमद् भागवत लगाउनु भयो। यस्ता भागवत लगाउने मन सबैलाई लागोस्, सबैलाई जुरोस्। सम्पत्ति भएर मात्रै पनि लाइँदैन हजुर, मन हुनुपर्छ, परिवारमा मिल्नुपर्छ अनि मात्र लाउँछ। यसलाई यो देख्दाखेरि 7 दिनको भागवत लगाए गए के गाह्रो छ र भनी देखिन्छ। यसको तयारी गर्न 3 महिना अगाडिदेखि लाग्छ। सारा सामानहरू जुटाउनु पर्यो, सारा आज कार्ड छाप्नु पर्यो, इष्टमित्रलाई बोलाउनु पर्यो, निमन्त्रणा दिनु पर्यो, गुरुहरूसँग वार्ता बस्नु पर्यो, सारा कर्म गर्नु पर्यो, मण्डपहरू बनाउनु पर्यो, धेरै कर्म गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दामा जानकी आमा अहो भाग्यमानी हुनुहुँदो रहेछ, जसले त्यस्ता पुत्र पुत्री प्राप्त गर्नुभयो, जसले श्रीमद् भागवत आज लगाउने एउटा सौभाग्य प्राप्त गर्नुभयो। त्यस कारणले गर्दामा हामीले पनि त्यस्तो चेतना भगवानमा सधैँ जागृत गर्यौँ भने भगवानमा कुनै भाकल लाउन पर्दैन। भगवानले आफै मेरा पुत्रहरूलाई, मेरा पुत्रीहरूलाई यो कर्म मैले गरिदिन्छु, यो कर्म मैले मेरा सन्तानलाई गर्नुपर्छ, किनकि त्यो मेरो भक्त हो भनेर बुझ्नुहुन्छ। त्यस कारणले गर्दामा भक्तहरू हामीले सदा सर्वदा अब के भन्ने? राधे राधे। मैले अस्ति भनिसकेँ, अब फोन आउँदा पनि के भन्ने, उठ्दा पनि के भन्ने, बस्दा पनि के भन्ने हो। यस्तो कर्म हामीले गर्यौँ भने अनि मात्र हाम्रा सन्तानले पनि त्यही सिक्छन्। तपाईँ उठ्ने बित्तिकै आज राधे राधे छोरी, राधे राधे छोरा भन्नुहोस् त, तपाईँका छोरा भोलिपल्ट तपाईँले भन्नु भएन भने आमा राधे राधे, बाबा राधे राधे भन्छन्। कति राम्रो सुनिन्छ। गुड मर्निङ भनेको राम्रो कि राधे राधे भनेको राम्रो? अनि राधे राधे भन्न सिकाउनुपर्छ आफ्ना सन्तानलाई। शुभरात्रि भन्ने, राधे राधे शुभरात्रि भन्ने, त्यो गुड नाइट सुड नाइट भन्नु पर्दैन, त्यो नभने नि हुन्छ, केही फरक पर्दैन। तर शुभरात्रि भन्ने, राधे राधे भन्ने, भगवानको नाम जप्ने, आहा कति राम्रो सुनिन्छ। तपाईँले कसैलाई फोन गर्नुभयो भने कसैले फोन उठाएर राधे राधे हजुर भन्यो भने आहा कस्तो राम्रो संस्कार पाएको मान्छे रहेछ भन्ने हामीले सोध्छौँ कि सोध्दैनौँ? सोध्छौँ। अनि हामीले चाहिँ नभन्ने हेलो भने के हो हेलो भने है। त्यही भएर आजबाट के भन्ने, म त फेरि परीक्षा लिन्छु नि फोन गरेर, म त झुक्कै झुक्कै फोन गर्छु अनि हेलो भन्ने होला होइन? हो, राधे राधे भन्नुपर्छ। दाइ के भन्ने रे? भागवत भगवानको, कृष्णचन्द्र भगवानको। त्यस कारणले गर्दामा एकादशीको महात्म्य आज हामीले श्रवण गर्यौँ। हामी भाग्यमानी रहेछौँ, भागवत सँगसँगै एकादशीको महात्म्य पनि श्रवण गर्न पायौँ। हामी साह्रै भाग्यमानी रहेछौँ। ल अब हामी एउटा भजन कीर्तन गाउँदै कथालाई पूर्ण विराम दिन्छौँ है। एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि बोल। ल नाचौँ है सबैजना।
अरे रूपै झालला रूपै झालला,
एकादशी निर्जल रूपै झालला, रूपै झालला, रूपै झालला, एकादशी निर्जल रूपै झालला। ल है नाचौँ राधा सर्वेश्वर भगवानको।
अरे रूपै झालला रूपै झालला,
एकादशी निर्जल रूपै झालला, रूपै झालला, रूपै झालला, एकादशी निर्जल